सरकारले हरेक स्थानीय तहमा भूमि बैंक स्थापना गर्ने भएको छ। भूमिको अधिकतम उपयोग गरेर उत्पादकत्व वृद्धि गर्न सरकारले स्थानीय तहमा भूमि बैंक स्थापना गर्ने तयारी अगाडि बढाएको हो। भूमि उपयोग गर्न नसक्ने जग्गाधनी र भूमि खोजिरहेका व्यक्तिका बीचमा समन्वय गराउने सरकारी संयन्त्रको खोजी हुँदा भूमि बैंक स्थापनाको व्यवस्था गरिएको प्रतिनिधि सभा कृषि समितिकी सभापति पूर्ण कुमारी सुवेदीले जानकारी दिएकी छिन्। जग्गाधनीले बाँझो जग्गा भूमि बैंकलाई दिन्छ। भूमि पाए केही गर्न सकिन्थ्यो भनेर खोजिरहेका व्यक्तिले भूमि बैंकमा आफ्नो प्रस्ताव राख्छ। यस्तो अवस्थामा जग्गाका धनी र भूमि खोजिरहेका व्यक्तिलाई भेटाएर स्थानीय सरकारसहित त्रिपक्षीय सम्झौता गरिन्छ। सरकारी पक्षबाट बाँझो जग्गाको उपयोगका निम्ति भूमि बैंकले समन्वय गर्नेछ। कसैले जग्गा बाँझो राखेको छ, बाँझो रहेको जग्गा कुन वर्गीकरणभित्र पर्छ भन्ने समेत अध्ययन गर्नमा भूमि बैंकले स्थानीय तहसँग समन्वय गर्ने हो। स्थानीय तहले 3 महिनाभित्र आफ्नो क्षेत्रभित्र पर्ने भूमिको उपयोग क्षेत्र सम्बन्धी नक्सा तयारीको काम अघि बढाएको छ। भूमि ऐनले गरेको व्यवस्था अनुसार भूमिलाई उपयोगका आधारमा कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी, खोला, ताल क्षेत्र, सार्वजनिक उपयोग क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्व क्षेत्र र नेपाल सरकारबाट आवश्यकता अनुसार तोकिएको अन्य क्षेत्र गरी 9 किसिममा वर्गीकरण गरिनेछ। व्यक्तिको हक भेगमा रहेको जग्गा तोकिएको भन्दा फरक प्रयोजनका लागि उपयोग गर्न चाहने सम्बन्धित व्यक्तिले कारण खुलाई स्थानीय तहमा निवेदन दिनुपर्ने हुन्छ। प्रादेशिक भू उपयोग परिषदले अध्ययन गरी सङ्घीय भू उपयोग परिषद समक्ष सिफारिस गर्नुपर्नेछ। सङ्घमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको अध्यक्षतामा सङ्घीय भू उपयोग परिषद, प्रदेशमा प्रदेश भूमि व्यवस्थापन मन्त्रीको अध्यक्षतामा प्रादेशिक भू उपयोग परिषद गठन गर्ने व्यवस्था छ। स्थानीय तहको उपप्रमुख वा उपाध्यक्षको अध्यक्षतामा स्थानीय भू उपयोग परिषद गठन हुनेछ। भू उपयोग सम्बन्धी विधेयक प्रतिनिधि र राष्ट्रिय दुवै सदनबाट पारित भइसकेको छ।